आदरणीय दर्शकवृन्द, भर्खरै यङ पिकासोको आयोजनामा एक दिने मुहार चित्रकला राष्ट्रिय प्रतियोगिता सम्पन्न भएको छ। यस विषयमा कुरा गर्न संस्थाका अध्यक्ष अजय देसार आज हामीबीच उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर, यहाँ प्रख्यात चित्रकार समेत हुनुहुन्छ, यो विषयमा हामीलाई जानकारी छ, तर हाम्रो दर्शकहरूलाई पनि यहाँको बारेमा संक्षिप्त जानकारी दिनुहोस् न।
नमस्कार फेरि एकचोटि। म चित्रकलाकार अजय देसार, चापागाउँमा बस्छु, ललितपुर चापागाउँमा बस्छु। विगत लामो समयदेखि कला क्षेत्रमा केही न केही रूपमा अबका पिँढीहरूलाई कला क्षेत्रमा कसरी प्रेरणा दिन सकिन्छ, कला क्षेत्रमा कसरी उहाँहरूलाई आउनलाई प्रेरणा गर्न सकिन्छ भन्ने कुरा सोच बनाएर अगाडि बढेको छु। र अर्को कुरा, हामी हुर्किएको त कला संस्कृति र सम्पदाको बिचमा हुर्केका हौँ हामी। त्यही कारणले गर्दाखेरि पनि यो कला संस्कृति परम्पराको जुन धरोहरमा बसेर हामीले काम गऱ्यौँ त्यसैलाई संरक्षण गर्नुपर्छ। धेरै चिज हराउँदैछ र यो हराउँदै गरेको चिजलाई हामीले कसरी प्रिजर्भ गर्नुपर्छ भन्ने खालको सोच बनाएर मेरो कला क्षेत्रमा चाहिँ म अगाडि बढेको छु।
यहाँ चित्रकला क्षेत्रमा प्रवेश गर्नुभएको कति भयो?
एकछिन रूपमा यति नै वर्ष भन्ने छैन, किनभने म सानै बेलादेखि नै कला क्षेत्रमा चाहिँ मलाई इन्ट्रेस्ट थियो, म काम गर्थेँ।
सानैदेखि लाग्नुभयो।
आफ्टर एसएलसी, हाम्रो पालामा त एसएलसी थियो, एसई थिएन, एसएलसी थियो।
हजुर,
त्यो बेलादेखि नै चाहिँ अलिकति प्रोफेसनल तरिकाबाट चाहिँ म हिँडेँ। तर त्योभन्दा अगाडि मैले धेरै पेन्टिङहरू गरेको छु, धेरै तरिकाबाट चाहिँ स्थानीय चित्रहरू बनाइसकेको छु, जुन चिज अहिले प्रेसियसको रूपमा मलाई लाग्छ, प्रेसियस छ।
यहाँ चाहिँ अध्यक्ष रहनुभएको संस्था यङ पिकासो चाहिँ कस्तो संस्था हो?
एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो हजुरले। हामी 2009मा युके गयौँ, म र मेरो मिसेस, हामी दुवैजना युके गयौँ। युके गइसके पछाडि मलाई के लाग्थ्यो भने पहिलेदेखि नै कतै काम गर्नको लागि या कतै कसै कुनै देशको लागि हामी चाहिँ देशमा जाँदै गर्दाखेरि त्यहाँ अध्ययन गर्ने र अध्ययन गरेर सकेपछि फर्किनुपर्छ भन्ने खालको मलाई लाग्थ्यो। यी देशको लागि के गर्नुपर्छ भन्ने खालको सोच। हामी त्यहाँ बस्नुन्जेलसम्म 3 वर्ष हामी त्यहाँ बस्यौँ, युकेमा बस्यौँ र युकेमा बसिसके पछाडि 3 वर्षसम्म हामी प्लानिङ गऱ्यौँ, अब कुन तरिकाबाट मोडालिटीमा हामी चाहिँ फर्किने त भन्ने खालको सोच बनायौँ। दुवैजनाले सोच बनाइसकेपछि अब हामी नेपालमा गइसके पछाडि एक तरिकाको यस्तो संरचना बनाऊँ कि जुन ठाउँमा कलाकारलाई सम्मान होस्, जुन ठाउँमा नव आगन्तुक विद्यार्थीहरूलाई हामीले चाहिँ कला क्षेत्रमा प्रवेश गराउन सकोस्। हामी मल्लकालीन लिच्छवीकालीन समयमा जुन कलाको विकास भएको थियो त्यो विकासमा एउटा सानो योगदान हामीले गरौँ, किनभने मल्लकालीन पछाडि कुनै कलाको विकास राम्रोसँग भएको देखिँदैन। त्यो कारणले गर्दाखेरि त्यो विकासको क्रममा यङ पिकासो, अहिले जुन मेरो संस्था छ यङ पिकासो ले एउटा चाहिँ सानो भूमिका खेल्न सकोस् भन्ने खालको सोच बनाएर हामी त्यहाँबाट फर्क्यौँ र गाउँ गाउँमा कलाको विकास हामीले चाहिँ सुरु गऱ्यौँ। गाउँ गाउँमा धेरै गाउँहरूमा हामी गयौँ, धेरै गाउँमा न्यानो कपडादेखि लिएर चाहिँ गाउँका साना भाइ बहिनीहरू जो युथ यङ हुनुहुन्छ उहाँहरूको दिमागमा त कलाको विषयमा त
भनेपछि गाउँ गाउँमा कि स्कुल स्कुलमा कसो गर्नुभयो?
गाउँ गाउँमा स्कुलमा मेन प्रायोरिटी भनेको सरकारी स्कुलमा नै हो।
ए,
हामीले त्यहाँ जाँदै गर्दाखेरि ती सानै यङ दिमागमा हामीले कलाको बारेमा चाहिँ बीजारोपण गरिदिने हो भने पक्कै पनि अबको 5 वर्षपछि, अबको 10 वर्ष पछाडि ती साना भाइ बहिनीहरूमा चेन्जेसहरू आउँछ। त्यो चेन्जेसमा त्यो हामी एक हप्ता गएर चाहिँ दिएको इनपुटबाट चाहिँ आउटपुट त्यो बेला निस्किन्छ भने हामी किन नगरौँ त भन्ने खालको सोच बनाएर हामी गाउँ गाउँमा कलाको विकास अभियानलाई चाहिँ अगाडि बढायौँ, तीव्र रूपमा अगाडि बढायौँ र अहिले पनि हामी विभिन्न ठाउँहरूमा गाउँ गाउँको विकास, कलाको विकासमा चाहिँ हामी अगाडि बढिराखेकै छौँ।
यहाँले गाउँ गाउँमा र विद्यालय विद्यालयमा विद्यार्थीहरूलाई हामीले चित्रकला सिकायौँ भन्नुभयो। अहिलेसम्म कति जति विद्यालय अथवा कति जति जिल्लामा यस्तो कामहरू कार्यक्रमहरू लग्नुभयो?
असङ्ख्य हामी ललितपुरको अधिकांश स्कुलहरूमा हामी पुगिसकेका छौँ। त्यस पछाडि हामी चपुर अर्थात् चन्द्रनिकापुरको विभिन्न गाउँहरूमा हामी पुगिसकेका छौँ। नुवाकोटमा हामी गएका छौँ, रसुवामा हामी गएका छौँ भने अबका दिनहरूमा हामी योभन्दा बाहेक जस्तै ललितपुरभरि त हामी नगरपालिका र गाउँपालिका गरेर हामीसँग 5वटा पालिकाहरू त छ त पक्कै पनि हो, त्यो ठाउँमा हामी अधिकांश ठाउँमा हिँडेर गएका छौँ। म आफू एक्लै पनि त्यो ठाउँमा हिँडेर गएको छु र त्यहाँका साना भाइ बहिनीहरूलाई हामीले यो आर्टको अवेरनेस गरेका छौँ। हाम्रो तरिका कस्तो छ भन्नुहुन्छ, हामी टिममा जान्छौँ, 5-7 जनाको टिममा जान्छौँ र 5-7 जनाको टिममा हामी आफ्नै तरिकाबाट, भनेको अर्थ कलाकारले सृजना गरेर पेन्टिङ बेचेकोबाट अलिकति जो गरेर कोष बनाएको हुन्छौँ हामी, त्यो कोषबाट नै खर्च गरेर हामी गाउँ गाउँमा जान्छौँ र त्यो गाउँमा जाने बेलामा चाहिँ हामी आर्टको सामानहरू लिएर जान्छौँ र सबैजना एक एक ठाउँमा बाटोमा जुन जुन स्कुलहरू भेटिन्छ त्यो स्कुलहरूलाई चाहिँ हामी चाहिँ स्कुलमा 2 घन्टा 4 घन्टा या कतै त एक दिन नै त्यहाँ फुल रूपमा हामी चाहिँ त्यहाँ स्कुलमा छिरेर आर्टको बारेमा हामी कुराकानी गर्छौँ र आर्टको बारेमा हामी चाहिँ त्यहाँ उहाँहरूलाई ज्ञान दिन्छौँ।
हजुर,
त्यसपछि हामी अर्को ठाउँमा डेस्टिनेसनमा हामी जान्छौँ, जुन ठाउँमा जान्छौँ, जुन ट्रायलमा हामी पुग्छौँ, स्कुल जुन जुन ठाउँमा पर्छ उहाँहरूको स्कुलहरूमा हामी पूर्व जानकारी दिँदैनौँ। हामी त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूसँग आकस्मिक रूपमा जान्छौँ, प्रिन्सिपल टिचरसँग चाहिँ कुराकानी गर्छौँ, ओके उहाँहरूले ओके भन्नुभयो भने हामी त्यही अनुसारमा सामान बाँड्छौँ, आर्टको कुराकानी गर्छौँ र त्यहाँबाट हामी फर्किन्छौँ।
ए आकस्मिक रूपमा जानुहुन्छ। यहाँहरूले जुन उद्देश्य लिएर स्वदेश फर्किनुभयो र यङ पिकासो संस्था मार्फत काम गर्दै हुनुहुन्छ, आजको दिनसम्म आइपुग्दा जुन लक्ष्य लिएर यहाँ स्वदेश आउनुभएको थियो त्यो कतिसम्म लक्ष्य प्राप्त गर्न सफल हुनुभएको छ?
हजुर, साह्रै जटिल प्रश्न हो यो। हामीले धेरैभन्दा धेरै विद्यार्थीहरूलाई समेट्यौँ, तर कता कता हामी गाउँतिर या त कतै भेट्न जाँदाखेरि भेटघाटको कुरामा चाहिँ हामी तपाईँको विद्यार्थी थियौँ नि, तपाईँ यसरी आउनु भएको थियो नि भन्दाखेरि कहिलेकाहीँ त खुसीले खुसीको आँसु पनि चुइन्छ। त्यो माहौल हामीले चाहिँ महसुस गरेका छौँ। हामी टिममा हिँडेका छौँ, म एक्लै कतै पनि जाँदैन, टिममा हिँड्छौँ, टिमकै सबै कार्यहरू भइराखेको छ। त्यो कारणले गर्दाखेरि एउटा संस्थामा टिम आवश्यक छ, त्यो टिम सक्रिय छ, उहाँहरू सबैजना कलाकार हुनुहुन्छ, राम्रो हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि पनि म आफूले आफूलाई चाहिँ अलिकति संस्थालाई राम्रो बनाउन सके हो कि जस्तो आफूले आफूलाई चाहिँ ठान्छु।
अहिले त अब यो सामाजिक सञ्जालको पनि व्यापक प्रयोगले गर्दा मान्छेमा सृजनशीलता मर्दै गइरहेको छ र विज्ञान प्रविधितिर मान्छे धेरै आकर्षित भइरहेको अवस्थामा यो स्कुले विद्यार्थीहरूलाई र युवा पुस्तालाई चित्रकलातर्फ आकर्षित गर्न कतिको सजिलो देख्नुहुन्छ?
हजुर, मेहनत गर्ने मान्छेलाई सामाजिक सञ्जालले अर्थ राख्दैन। मेहनत गर्ने मान्छे जो कोहीलाई पनि यो चिजले अर्थ राख्दैन जस्तो मलाई लाग्छ। जो मान्छे अल्छी हुन्छ, जो मान्छे मेहनत गर्दैन, त्यस्ता व्यक्तिहरूलाई मात्रै यो चिजले चाहिँ असर गर्छ जस्तो मलाई लाग्छ। कलाकार आफै पनि मेहनती मान्छे हुन्, उहाँले मेहनत गर्न छोड्नुभयो भने कलाको विकास रोकिन्छ। त्यो कारणले गर्दाखेरि देशमा कलाको विकास भए मात्रै देश बन्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि पनि अहिलेको जुन सोसियल मिडियाहरू छ, विभिन्न मिडियाहरू छ, त्यो मिडियामा झुमेर बस्ने हो भने पक्कै पनि अझ पनि मलाई लाग्छ देश अगाडि बढ्न सक्दैन। तर कलाकार जहाँ पनि तपाईँ जुनसुकै ठाउँमा कलाकारलाई हेर्नुहोस्, कलाकारहरू काम गर्दै गरेको हुन्छ, बरु त्यही सोसियल मिडियालाई नै युज गरेर उहाँहरूले आफ्नो कलाकृति अगाडि बढाइराखेको जस्तो मलाई लाग्छ।
फेरि हाम्रो भर्खरै सम्पन्न चित्रकला प्रदर्शनी प्रतियोगितातर्फै लागौँ।
हजुर,
यहाँले जुन प्रतियोगिता सम्पन्न गर्नुभयो चित्रकलाको, त्यसलाई मुहार चित्रकला प्रदर्शनी प्रतियोगिता भनेर मुहार भन्ने शब्द नै किन त्यो राख्नुभयो? चित्रकला प्रदर्शनी मात्रै नभनिकन मुहार चित्रकला भन्नुको अर्थ?
यो हामीले धेरै टिममा हामीले धेरै प्रयत्न गऱ्यौँ, कुराकानी गऱ्यौँ। हामीले आर्ट कम्पिटिसन भनेको नेपाल अधिराज्यभरि आर्ट कम्पिटिसन चाहिँ नर्मल आर्ट कम्पिटिसनहरू हामीले देख्छौँ। सम्बन्धित क्षेत्रहरूले आर्ट कम्पिटिसनहरू बढी मात्रामा गरिराख्नु भएको देखिन्छ। तर यहाँ हामीले के चिज बुझ्न आवश्यक छ भने आर्टमा विभिन्न विधाहरू छन्, त्यो विधा मध्येमा मुहार चित्र पनि एउटा हो र मुहार चित्रलाई त्यति फोकस गरेको देखिँदैन। र हाम्रो सोचाइ के छ भन्नुहुन्छ भने अब हामी कलाकारले कलाकारलाई नै सम्मान गर्न छोड्यौँ भनेदेखि हामी पनि त अब बुजुर्ग हुन्छौँ होला, बुढेसकालले हामीलाई पनि छुन्छ, तर हामीलाई सम्मान गर्नको लागि अहिलेको युथहरूलाई हामीले त्यो नलेज दिएनौँ भने हामीलाई पनि सम्मान दिँदैन। गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट, त्यो धारणाका साथमा हामी अगाडि बढेका छौँ। त्यही कारणले गर्दाखेरि पनि कला क्षेत्रमा यो मुहार चित्रलाई ल्याउनुको कारण चाहिँ अबको 90 वर्ष पुगेका, अहिलेसम्म 90 वर्ष पुगेका र उहाँहरू अझ पनि कला क्षेत्रमा सक्रिय भएर जो कलाकारहरू इज्जतका साथमा बाँच्नु भएको छ उहाँहरूलाई धेरै कलाकारहरू, धेरै अहिले आउनुभएका कलाकारहरू उहाँहरूले चिन्नै भएको छैन। त्यो चिनाउनको लागि एउटा सानो पहल हामीले इज्जत दिएर, उहाँहरूलाई इज्जत दिएर उहाँहरूलाई चाहिँ चिनाउनको लागि सानो पहल गरिदियौँ भने पक्कै पनि हामी कलाकारहरू अहिले मै हुँ भनेर यङ एजमा हिँडिरहेछौँ नि, हाम्रो पनि त दिन आउँछ नि त। हामीलाई पनि कसैले चाहिँ ए नक त गर्छ, पक्कै पनि रेस्पेक्ट त दिन्छ होला हो। त्यसको लागि नै चाहिँ हामीले चाहिँ उहाँहरूलाई सेलेक्ट गरेर हामीले रेस्पेक्टका साथमा उहाँहरूको अनुहार बनाउने र त्यो अनुहार बनाउँदाखेरि जति पनि पार्टिसिपेट हुनुहुन्छ उहाँहरू सबैजना उहाँको अनुहार नबिर्सियोस्। एक
कस्तो कस्तो पक्षहरूलाई ध्यान दिन्छ यो मुहार चित्र बनाउँदा चाहिँ? तपाईँहरू जुन कलाकारको हिसाबले, चित्रकारको हिसाबले कसैको मुहार उतार्दै गर्नुहुन्छ भने त्यहाँ के के पक्षलाई ध्यान दिनुहुन्छ?
हो, मेन कुरा त उहाँको फिलिङ्स हो, उहाँ कस्तो खालको हुनुहुन्छ, उहाँको फिलिङ्स कस्तो खालको छ, अनि उहाँको अनुहारको क्यारेक्टरहरू कस्तो खालको छ। त्यो क्यारेक्टर बिना क्यारेक्टर नै भएन भनेदेखि त अनुहार, मैले कोही मान्छे रामबहादुरको अनुहार बनायो भने श्यामबहादुर बन्यो भने के गर्ने, त्यस्तो खालको हुनसक्छ।
तर रामबहादुरै बनाउँदा पनि 10जना कलाकारले बनायो भने त्यो त फरक फरक हुन्छ होला नि।
त्यो कलाकारमा भर पर्छ, को कलाकारले कसरी बनाउँदैछ भन्ने कुरा। किन भन्दाखेरि एउटै दिमाग त एउटै हुँदैन, 10वटा दिमाग हुन्छ। 10वटा दिमागले आफूले सृजना गर्ने जुन तरिका छ त्यही तरिका मात्रै चाहिँ निस्किन्छ। तर यही चिजलाई नै हामीले कैद गर्ने त हो नि। तर उहाँ एकजनाले मानौँ 10जनाले चाहिँ 10वटा क्रिएट गर्दै गर्दाखेरि एकजनाले चाहिँ उहाँको रिसको बारेमा चाहिँ खोजनीति गर्नु होला, उहाँले बुझ्नु भएको त रिस हो नि त, त्यही व्यक्तिलाई रिसाएको जस्तो चाहिँ देखाइदिनु हुनसक्छ भने अर्कोले चाहिँ ओहो उहाँ जतिको शालीन मान्छे त म कोही कहिले पनि देख्दैन, कोही पनि देख्दैन भन्नु हुनसक्छ नि त। त्यही अनुसारमा उहाँले शालीन देखाइदिन सक्नुहुन्छ।
त्यसो गर्दा त जसको मुहार चित्र बनाइन्छ उहाँप्रति अन्याय हुन्न र जस्तो मन लाग्यो त्यस्तै चित्रकारले चाहिँ उतारिदिँदा।
यस्तो हुनसक्छ। जस्तै अहिले हामी कुरा गर्दैछौँ, अधिकांश दर्शकवृन्दहरूले हामीलाई हेरिराख्नु भएको छ। हाम्रो यही कुराकानीलाई अधिकांशले राम्रो र नराम्रो रूपमा चाहिँ मूल्याङ्कन त पक्कै पनि गरिराख्नु भएको होला, पक्कै पनि। अब उहाँहरूलाई हामीले चाहिँ नि तपाईँले यस्तो मूल्याङ्कन गर्नुभयो, यो राम्रो छैन, यो नराम्रो, यो भन्न त मिल्दैन नि। कलाकारको सृजना हो, कलाकारलाई नै छोडिदिउँ। जस्तै नेचरमा हरेक चिज राम्रै बन्छ भन्ने छैन नि। नेचर आफै उत्पादन हुँदाखेरि कोही त उम्रिँदैमा बिग्रिन्छ, कोही त आउँदा आउँदै कोही मान्छेलाई चाहिँ मनै नपर्ने कलर पनि भइदिन्छ। भनेदेखि त्यहाँ अमृत पनि त्यहीँ नेचरमै उम्रिन्छ र विष पनि त्यही हुन्छ। अब त्यो विष पिउने या अमृत पिउने त्यो जसले देखेको छ त्यो देख्ने मान्छेमा भर पर्छ। त्यसलाई राम्रो तरिकाबाट लिने मान्छेले राम्रै लिन्छ, तर नराम्रो सोच्ने मान्छे, खोट लाउने मान्छेले जहिले पनि खोटै मात्र लगाएको देख्छु।
भनेपछि चित्रकारको दृष्टिअनुसार मुहार चित्र बन्ने भयो, हामीले त्यसरी बुझौँ।
हो, उहाँ चित्रकारले आफूलाई जस्तो फिलिङ लाग्छ त्यो अनुसार चाहिँ बन्नुपर्छ, त्यसलाई हामीले एप्रिसिएट गरिदिनुपर्छ।
यो तेस्रो मुहार चित्र प्रतियोगितामा कतिजना कलाकारहरूले भाग लिनुभयो?
हाम्रो सोच 150 जना थियो, तर हाम्रो तेस्रो चित्रकला प्रतियोगिता जुन पाटन सङ्ग्रहालयमा हालचालै मात्र भयो, त्यो कम्पिटिसनमा 150बाट बढेर 200 भन्दा माथि 200 भन्दा माथिको चित्रकारहरू चाहिँ समावेश हुनुभयो। अलिकति गाह्रो भयो, तर यस्तो खालको कम्पिटिसनहरूमा धेरैजनालाई चाहिँ अहिले इन्ट्रेस्ट भएको जस्तो लागिरहेको छ। धेरै स्कुलका भाइ बहिनीहरू पनि इन्भल्भ हुनुभयो। हामीले पहिल्यै पनि भनेको थिएँ, क्लास 7बाट माथि जसले पोर्ट्रेट बनाउन सक्नुहुन्छ उहाँहरूलाई मात्र पार्टिसिपेट गराइदिनु है भनेको थियौँ। त्यही अनुसारमा स्कुलहरूले पनि कोअर्डिनेट राम्रो गरिदिनु भयो र स्कुल हिजो आज स्कुलहरूमा पनि आर्टको बारेमा धेरै राम्रो म्यासेज गएको छ, उहाँहरूले धेरै बुझ्नु भएको छ। कुनै कुनै स्कुलहरूमा चाहिँ त्यो स्कुलमा राख्यो हाम्रो स्कुलमा पनि राख्नुपर्छ भन्ने खालको कम्पिटिसनको भावनामा राख्नुहुन्छ, त्यो बेग्लै कुरा भयो। तर अहिले चाहिँ कला क्षेत्र यति राम्रो तरिकाबाट ग्रोथ भइराखेको हामीले देख्छौँ। त्यो चिजहरू अझ कन्टिन्यू अबको दिनहरूमा भइदियो भनेदेखि कला क्षेत्रको विकासमा चाहिँ कुनै सन्देह नै छैन, यो एकदम राम्रो विकास हुन्छ जस्तो मलाई लाग्छ।
यो भर्खरै सम्पन्न प्रतियोगिताबारे दर्शकहरूको कस्तो प्रतिक्रिया पाउनुभयो?
हामी खुसी छौँ, उहाँहरूको प्रतिक्रिया एकदम अचम्म खालको छ। यसलाई यो अर्थबाट जाउँ कि उहाँहरूले आउनुभयो, उहाँहरू आउनुभयो, त्यसपछि हेर्नुभयो र उहाँहरूको कुरा चाहिँ हामीलाई चाहिँ के चिज, एउटा चिजमा के चिजमा क्लिक गऱ्यौँ भन्नुहुन्छ भने यति ठुलो पोर्ट्रेट आर्ट कम्पिटिसन गर्दै गर्दाखेरि संसारभरि यतिका बुजुर्ग अर्थात् भनौँ 90 वर्ष माथिका मान्छेलाई राखेर पोर्ट्रेट बनाएको रेकर्ड कतै पनि छैन, तपाईँहरू किन चुक्नुभयो वर्ल्ड रेकर्ड राख्नको लागि भन्नेसम्म कुरा आयो। यसो हामीले हेऱ्यौँ, ओहो यो एउटा त साह्रै ठुलो अन्याय नै हामीले गरे हो कि जस्तो पनि लाग्यो। पक्कै पनि, किनभनेदेखि 90 वर्ष माथिको मान्छे यसरी आएर 3 घन्टा 4 घन्टा बस्न सक्नुहुन्न।
भन्नाले 90 वर्षको माथिको मान्छे भन्नु
अहिले जो हामीले चाहिँ
प्रतियोगिताको कुरा गर्दै हुनुहुन्छ कि?
हामी अलिकति यसलाई अलिकति यो तरिकाबाट जाउँ। हाम्रो यङ पिकासोको आयोजनामा तेस्रो राष्ट्रिय चित्रकला प्रतियोगिता तथा मुहार चित्र कार्यशाला हामीले सम्पन्न गऱ्यौँ। यो सम्पन्न गर्दै गर्दाखेरि चाहिँ यहाँनिर अधिकांश मान्छेलाई यो कुरा थाहा भएन कि कम्पिटिसन कस्तो खालको हुन्छ। कम्पिटिसन भनेको त हामीले चाहिँ सोचेर ओहो जे चिज देखिन्छ त्यही चिज मुहार चित्र बनाउनुपर्छ भन्ने खालको हुन्छ। तर हामीले के गर्यौँ भने नयाँ शैली 93 वर्ष हुनुभएका आदरणीय क्रोध कला शिरोमणि प्राज्ञ कालु कोमालेज्यूलाई हामीले अगाडि नै ल्याएर राख्यौँ।
ए, उहाँको मुहार चित्र बनाइयो प्रतियोगितामा।
अनि उहाँलाई हेर्दै जति पनि आउनु भएको प्रतियोगीहरू आउनु भएको थियो, उहाँहरूले उहाँलाई हेर्दै अन the spot नै हेर्दै उहाँको चित्र बनाउनु भयो।
ए
अब उहाँको चित्र कसैले कालो देख्नुभयो, कसैले गोरो देख्नुभयो, कसैले रिसाएको देख्नुभयो, कसैले ओहो मुसुक्क हाँसेको देख्नुभयो, त्यो सबै तरिकाबाट चाहिँ उहाँले बनाउनु भयो। त्यो माहौल हेर्दाखेरि चाहिँ अचम्म खालको थियो। तर अडियन्सहरूले हामीलाई चाहिँ जुन तरिकाबाट चाहिँ फिडब्याक दिनुभयो त्यो हेरिसक्नु भएपछि तपाईँले यस्तो गर्नुपर्ने थियो भन्नुभयो। हामी एक पाइला चुक्यौँ कि जस्तो पनि लाग्यो। किनभने संसारमा 90 वर्षमाथि या चाहिँ 93 वर्षको कोही पनि व्यक्तिलाई अगाडि राखेर चाहिँ मुहार चित्र बनाउनु दिएको चाहिँ रेकर्ड छैन।
भनेपछि यो वर्ल्ड रेकर्डको लागि जानुहुन्छ कि सम्बन्धित ठाउँमा के छ सोच?
अब यो यदि सम्भव छ भनेदेखि चाहिँ हामी त्यसको लागि पहल चाहिँ गर्न सक्छौँ जस्तो हामीलाई लाग्छ। तर यो समग्र एक्टिभिटिजहरू हेर्दाखेरि चाहिँ अबका पिँढीहरूलाई हामीले चाहिँ कला क्षेत्रमा चाहिँ यस्तो सम्भावना छ है, कला क्षेत्रमा तपाईँ अब्बल व्यक्ति हो है भन्ने खालको चाहिँ सन्देश चाहिँ हामीले दिन सक्यौँ। यो सबभन्दा सुखद र खुसीको कुरा हो।
तेस्रो प्रतियोगिताबाट यहाँ उत्साहित, हामी उत्साहित छौँ भन्नुभयो।
हजुर,
अब चौथो कहिले गर्ने त अथवा कसरी गर्ने सोचौँ?
हामी प्रत्येक 3 देखि 4 वर्षभित्रमा हामी गर्छौँ। योभन्दा अगाडि आदरणीय शताब्दी पुरुष सत्यमोहन जोशी बालाई चाहिँ हामीले चाहिँ सम्मान स्वरूपमा उहाँ जीवितै हुँदाखेरि उहाँलाई हामीले यो सम्मान गर्न मौका पाएको थियौँ भने उहाँ त्यो बेलामा लगभग 101 वर्षको हुनुहुन्थ्यो। अब अहिले हामीले चाहिँ सेन्चुरी टच गर्दै गरेका व्यक्ति, अर्का व्यक्ति जो मूर्तिकलामा मूर्धन्य हुनुहुन्छ, उहाँको स्पर्श मात्रै पुग्दाखेरि पनि हामी धन्य हुन्छौँ, मलाई त्यस्तो लाग्छ। र त्यस्ता व्यक्तिलाई हामीले स्टेजमा 4 घन्टा हामीले चाहिँ बस्न लगायौँ, त्यो पनि घाममा, र उहाँ खुसीका साथमा त्यो मजा लिएर बसिराख्नुभयो। 93-94 वर्ष भएको व्यक्ति एकोहोरो बस्दाखेरि तपाईँ हेर्नु त, उहाँलाई अह खाजा ल्याउँ पर्दैन, पानी ल्याउँ पर्दैन, उहाँको त्यो चिज उहाँलाई बारम्बार गरेर सोध्यौँ, हामीले टिमले सोध्यौँ उहाँलाई चाहिँ म यत्तिकै इन्जोय गरिरहेको छु। हेर्नुहोस् त, 93 वर्षको व्यक्ति यसरी चाहिँ इन्जोय गरिराख्नु भएको छ कलाकारहरूको माझमा, कलाकारहरूले इन्जोय गरिरहनु भएको छ उहाँको अगाडि भनेपछि यो सम्मान हो। हामीले सम्मान दिन सक्यौँ, हामीले राष्ट्रिय व्यक्तित्वको रूपमा सम्मान गर्न सक्यौँ। हो, यस्तो सम्मान गर्ने, यस्तो सम्मानित व्यक्तिलाई चाहिँ राष्ट्रले सम्मान गर्नुपर्छ र राष्ट्रले मात्र होइन कि स्थानीय सरकारले पनि उहाँलाई सम्मान गर्नुपर्छ र उहाँको बारेमा चाहिँ अबको यो एजुकेसनमा चाहिँ पढ्न पाउनुपर्छ भन्ने कुरा मेरो आफ्नो व्यक्तिगत कुरा हो।
भनेपछि पाठ्यक्रममा पनि उहाँको योगदानलाई समेट्नुपर्छ भन्ने तपाईँको कुरा आयो।
आवश्यक छ, किन भन्दाखेरि नेपालमा उहाँ जतिको मूर्तिकला क्षेत्रमा
त्यस्ता पहलहरू अहिलेसम्म गर्नुभएको छ कि छैन?
त्यो उहाँहरूको आफ्नो फाउन्डेसन होला या चाहिँ उहाँहरूको
तपाईँहरूको संस्था मार्फत त्यस्तो पहल गर्नुभएको छ?
हाम्रो ठाउँबाट त हामीले आफ्नो तरिकाबाट चाहिँ गर्ने त ठाउँ छँदैछ, तर जहाँसम्म मलाई लाग्छ उहाँसँग धेरै भएको छैन, हामीले हाम्रो भेटघाट भएको र उहाँको बारेमा चाहिँ चिन्जान गर्नको लागि एउटा माहौल हामीले क्रिएट गर्दैछौँ। धेरैभन्दा धेरै विद्यार्थीहरूलाई हामीले समावेश गरेर अर्को एउटा कार्यक्रम हामीले चाहिँ गर्नु खोज्दैछौँ र त्यो कार्यक्रममा चाहिँ जो जतिले पनि चित्रहरू बनाउनु भएको छ त्यो चित्रलाई पनि हामीले चाहिँ प्रदर्शनमा राख्दै स्कुललाई पनि हामीले चाहिँ आग्रह गर्न सक्छौँ, गर्दैछौँ पनि। र अर्को कुरा हामी अर्को चौथौँ आर्टको लागि अहिलेसम्म सोचेको छैन, तर चौथौँ पनि हामी जान्छौँ र यसको लागि अलिकति टाइम बाँकी छ। हामी त्यस्तै मूर्धन्य व्यक्तिलाई चाहिँ खोजी गर्दैछौँ र उहाँको साथ र सहयोग र उहाँको सम्मानको लागि हामीले चाहिँ अझ मेहनत गर्नुपर्छ, हामी मेहनत गर्दैछौँ।
यो चित्रकला क्षेत्रमा युवा पुस्तालाई पनि समेट्न सकिन्छ भन्ने कुरा जुन गर्नुभयो, युवा पुस्तालाई अथवा स्कुले विद्यार्थीहरूलाई यो चित्रकला क्षेत्रमा आकर्षित गराउन के कस्ता कार्यक्रमहरू ल्याउनु पर्ला भन्ने ठान्नुहुन्छ?
यो धेरै गहन कुरा हो। जहाँसम्म मलाई लाग्छ अहिलेको नयाँ शिक्षामा पनि यसलाई टच गर्नुभएको जस्तो मलाई लाग्छ। तर मलाई के लाग्छ भने यहाँ मान्छेको सोचलाई चेन्ज गर्न आवश्यक छ। पाठ्यक्रममा मात्रै राखेर पनि सल्युसन नहोला जस्तो लाग्छ। हामीलाई के भनेर पढाइयो स्कुलमा भने तिमी +2 पढिसके पछाडि तिम्रो बाटो भनेको साइन्स, म्यानेजमेन्ट, बैङ्कमा काम गर्ने, साइन्स पढेर डक्टर बन्ने, पाइलट बन्ने, इन्जिनियर बन्ने भन्ने सपना हामीलाई देखाइदियो क्लासमा। त्यो सपनामा हामी ओहो राति सुत्दा प्रत्येक दिन इन्जिनियर बनेको, डक्टर बनेको सपना देख्न थाल्यौँ
मन मस्तिष्कमा त्यो मात्रै देखियो पर्यो।
हामी। प्रत्येक नेपालीको सोचमा, दिमागमा यो तरिकाबाट चाहिँ हामीलाई चेन्ज गराउनको लागि सोच्नुभयो। यति कुरा चाहिँ दिमागमा राखिदिनु भएन कि यो कलाको सहर काठमाडौँ, कलाको सहरमा कलाकार पनि उत्पादन हुनुपर्छ है, देशलाई कलाले सिँगार्नुपर्छ है, देशलाई कलाकारको आवश्यकता छ है भन्ने कुरा कुनै पनि तपाईँले स्कुलमा कुनै तरिकाबाट पनि यो शिक्षा नै दिएन हामीलाई। खालि के शिक्षा दियो भने कला शिक्षा लिएर पढ्दाखेरि हामीलाई के भन्न थालियो भने हामी कतै अरू रङ्गिन दुनियाँ हामी देख्दैनौँ है भन्ने खालको सिकाइदिनु भयो। एउटा कुरा चाहिँ मलाई के लाग्छ भने जहिले पनि मेरो गुनासो, कलाकारले यो देशलाई राज गर्दै गर्दाखेरि, कलाकारले यो देशलाई राज गर्दै गर्दाखेरि लिच्छवीकालीन समयमा स्वर्णयुग भनियो। त्यो बेला त कला सबै ठाउँमा कला कला नै कलाले भरिएको थियो। मल्लकालीनको अहिलेको जुन जति पनि बाँकी छ मल्लकालीन समयको
स्वर्णयुग त मल्लकालीन समयलाई भनिएको होइन र?
लिच्छवीकालीनमा, अब यो मल्लकालीन समयमा आइसके पछाडि यो मल्लकालीन समयमा हेर्नुहोस् न, हामीले कति देख्छौँ कलात्मक चिजहरू, यही चिज देखाएर अहिलेको पर्यटन भित्राउँदैछौँ हामी। तर अहिलेको शासन, अहिलेको समाजले कला क्षेत्रलाई चाहिँ यतिको बदनाम गरिराखेको छ कि यो कतै कामै नलाग्ने खालको सोच बनाइराख्नु भएको छ नि। यो चिज बिल्कुलै रङ हो। यदि अझ पनि देशलाई राम्रो तरिकाबाट, कलात्मक तरिकाबाट लाने हो भनेदेखि पर्यटन भित्र चाहिँ रोजीरोटीको लागि अहिले पनि तपाईँ ललितपुरको प्रत्येक कुना कुनामा तपाईँ जान सक्नुहुन्छ, हामी जो कोही पनि जान सक्छौँ। त्यहाँ अहिले पनि बिहानदेखि बेलुकीसम्म टङ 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 tongue आवाज आउँछ। त्यो भनेको कलाको सृजना भइराखेको छ। अझ पनि हामी के भन्दैछौँ, प्यारेन्ट्सहरू अहिलेको बच्चाहरूलाई के भन्छौँ भने कलाकार बनेर एक छाक भात खानको लागि सुत्न पनि हामीलाई चाहिँ गाह्रो छ, गाह्रो हुन्छ, कलाकार किन बन्ने भन्ने खालको जुन शिक्षा अहिले दिइराख्नु भएको छ त्यो बिल्कुलै रङ हो। किन भन्दाखेरि पुर्खादेखि अहिलेसम्म कलाकै कारणले गर्दाखेरि हामी बाँच्यौँ र काठमाडौँ सहरमा ठुल्ठुलो घर अहिले कलाकै कारणले गर्दाखेरि ठडियो। हामी कहाँ छौँ भनेपछि डक्टर भनेपछि मात्रै हाम्रो चाहिँ इच्छा पुरा हुन्छ भन्ने खालको, गाडी चढ्न पाउँछ अनि ठुल्ठुलो हस्पिटलमा बसेर काम गर्न पाउँछ, पैसा टन्नै कमाउन सकिन्छ भन्ने खालको जुन नेगेटिभ सोच छ, यो खासमा चाहेकै यही त हो नि। मान्छेले
हजुर, यहाँले चित्रकलाको यो प्रवर्धन गर्न जरुरी छ, यो महत्त्वपूर्ण छ, यो आम्दानीको स्रोत पनि बन्न सक्छ भन्ने जुन कुराहरू राख्नुभयो, यस विषयमा सरकारी तौरबाट अथवा सम्बन्धित निकायबाट के कस्ता कार्यक्रमहरू आउनुपर्छ भन्ने धारणा राख्नुहुन्छ?
सरकारले आफ्नो तरिकाबाट गरिराख्नु भएको छ। कला
नपुगेको केही छन् कि
क्षेत्रमा स्थानीय तहले पनि आफ्नो तरिकाबाट राम्रो गर्न खोजिरहनु भएको छ।
तैपनि हुनुपर्ने जति किन भइरहेको छैन?
तर म आउँदैछु, उहाँहरूले आफ्नो तरिकाबाट एकदम राम्रो प्लानिङ गरेर आउनु भएको छ। तर त्यो प्लानिङ गर्ने ठाउँमा चाहिँ राम्रो कलाकार जो यसमा दुःख पाएर, यसमा मेहनत गरेर, यसमा कला क्षेत्रमा डुबेका व्यक्तिहरू त्यो ठाउँमा पुगेकै छैन। अनि पो त राम्रो राम्रो प्लानिङ बन्न सक्छ। ड्राइभरको दुःखको बारेमा डक्टरले चिन्ता लिएर हुन्छ? हुँदैन नि। डक्टरले त पेसेन्टको चिन्ता लिने हो नि, ड्राइभरले त गाडीको चिन्ता लिने हो। तर ड्राइभरको बारेमा बोल्न त डक्टरले बोल्न मिल्दैन नि। हो, कलाकारको बारेमा त्यो जुन ठाउँमा पुग्नु भएको छ, त्यो ठाउँ प्लानिङ बनाउने ठाउँमा कलाकार
नीति निर्माण तहमा पनि कलाको भावना बुझ्ने, कलाकारको भावना बुझ्ने मान्छे पुग्नु पर्यो भन्ने तपाईँको कुरा।
एक्ज्याक्टली हो, एक्ज्याक्टली यही चिज आवश्यक छ। यो चिज नेपालमा छैन। त्यो कारणले गर्दाखेरि पनि हामी कला क्षेत्रका जो जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू अलिकति पछाडि परेको हो कि जस्तो मन लाग्छ। त्यसैले पनि यो एजुकेसनको कुराहरू हामीले गऱ्यौँ। प्यारेन्टिङमा चेन्जेस आउनुपर्छ। प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूलाई सोच्ने तरिका अब होइन, डक्टर, इन्जिनियर, पाइलट मात्रै यो देश राम्रो बनाउने मान्छे होइन, कलाकारले पनि त यो देशलाई त राम्रै बनाएको थियो नि त। तर अहिले पनि हामी कला क्षेत्रमा जीविकोपार्जन गर्न सक्छौँ र कलाकारले नै देशलाई राम्रो बनाउन सक्छौँ भन्ने खालको प्यारेन्टिङ हुन आवश्यक छ। यदि भएन भनेदेखि चाहिँ हाम्रो देश अझ पनि पछाडि ढकेलिन्छ। किन भन्दाखेरि हामी अहिले इजी मनीमा मात्र गएको छौँ। कला क्षेत्रमा त मेहनत गर्नुपर्छ। जो मेहनती छ ऊ कला क्षेत्रमा सक्षम भएर चाहिँ बाँच्न सक्छ, तर इजी मनीको लागि कला क्षेत्र होइन।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यङ पिकासोका अध्यक्ष अजय देसार। हामीले उहाँसँग आज चित्रकारिता क्षेत्रमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आगामी हप्ता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। धन्यवाद।